हेलो, गुड मर्निङ, जय हरि, जय गोरख, राम राम, नमस्कार सबैमा। र सबैलाई, हजुरलाई सबैलाई एकदमै खुसीको खबर छ, जो 2% डिआर हैन, डियरनेस रिलिफ जो बढेको छ, त्यो इन्डियन एम्बेसीको जो डिफेन्स विङले फेरि आजै लेटर निकालेर भनिरहेको छ कि अब तपाईहरूको यो 2% बढेर जो डिए बढेर 60% भएको छ, यो जो डिआर छ यसलाई हामीले मेको पेमा चाहिँ एरियरको साथमा एडजस्ट गर्दैछौँ, जो मेको पेन्सनमा एरियरको साथमा एडजस्ट गर्दैछौँ भनेर एउटा सबैको लागि एउटा लेटर निकालेको छ। सायद सबै भुपूले जसले भुपूलाई फलो गर्नुभएको छ, भुपू पेजलाई, त्यो सबैले हेरिसक्नुभयो होला। नभए पनि सबैको लागि जो दूर दराज गाउँ कुना पाखामा बस्नुभएको बुढो बुढो बाबा आमाहरू हुनुहुन्छ, उहाँको लागि एकदमै खुसी खबर छ यो कि जो अस्ति मैले जो एनाउन्स गरेर 2% डिए बढेको छ है हाम्रो पेन्सनर और केन्द्रीय कर्मचारीहरूको सबैको भनेर मैले भनेको थिएँ, त्यो डिए सायद यो मेको जो पेन्सनमा दिन्छ कि दिन्न, दिन्छ कि दिन्न भन्ने एउटा ठुलो डाउट थियो। तर डिफेन्स विङ इन्डियन एम्बेसीले क्लियर गरिदिएको छ कि आज यो लेटर तपाईँको सामुन्ने छ र यसमा क्लियर कट भनेको छ कि जो बढेको 2%को जो डिआर छ त्यो हामीले यो मेको पेन्सनमा एरियरको साथमा सबैले पाइरहेको छ है। खुसी खबर हो। सबैको 5 महिनाको तपाईँले जो डिआर हैन, जो डिएनएस रिलिफ छ त्यो एरियर तकरिबन तकरिबन 5000 आइसी, कसैको त्योभन्दा धेरै हैन, त्योभन्दा थोरै भए पनि कसैको 4000 नर्मल्ली हैन आइसी सबैको एरियर भएर आउँछ। तपाईँ फेरि त्यो एकदम जोसको साथमा फेरि एउटा कुखुरा काटेर चाहिँ हैन, लोकल कुखुरा काटेर खाने दिन आउँदैछ सबैको फेरि है। यो एकदम खुसी कुरा हो। यो मलाई पनि विश्वास थिएन कि इन्डियन अस्ति त जो अप्रिलको जो पेमेन्ट थियो, अप्रिलको पेन्सन थियो, त्यसमा त कसैलाई पनि दिएछैन, न इन्डियन डोमिसाइललाई कसैलाई पनि दिएन, किनकि टाइम पिरियड टाइम लिमिट एकदम सर्ट थियो जब तिनीहरूको एनाउन्स भयो 2% डिएको डिआरको। र अब चाहिँ मलाई लागिरहेको थियो कि यो मेको महिनामा मात्रै इन्डियन डोमिसाइललाई दिन्छ होला, हामीलाई सायद नदिन पनि सक्छ नेपाल डोमिसाइललाई भनेर त्यो मैले कुरा पनि गरिरहेको थिएँ। तर डिफेन्स विङले बडा खुसीको साथ चिठी निकालेको छ अहिले इन्डियन एम्बेसीको डिफेन्स विङले कि हामीले यो 2% डिए जो बढेको एरियरको साथमा यो मेको पेन्सनमा दिइरहेछौँ है। सबैलाई खुसी खबर छ, सबैलाई सुनाइदिनुहोस् लो बुढोपाटी, सबैको चाहिँ पैसा चाहिँ यो महिनामा तपाईँको पेन्सन त बढिरहेछ 1-1.5 हजार जति पनि जसको जति चाहिँ आफ्नो बेसिक पेको हिसाबले जति बढ्ने हो त त्यो त बढेछ, नभएर 1 जनवरीदेखि लिएर यो मेसम्मको जति पनि एरियर बन्छ 5 महिनाको हैन, 5000 आइसी, 5000 नेपाली हैन, 8000 नेपाली, कसैको 10,000 नेपाली हैन, जो हायर ऱ्याङ्क छ अझै धेरै, र सबैको यो बढिरहेछ। यो खुसीको खबर हो। यो हजुरलाई थाहा छ, पेन्सनरको या केन्द्रीय कर्मचारीको जो सर्भिसवाला छ या पेन्सनर छ, उनीहरूको जो पेन्सन, उनीहरूको पेमेन्ट छ त्यो कहिल्यै घट्दैन, हमेसा 6-6 महिनामा बढिरहन्छ है। हजुरको पेन्सन विचार गर्नुहोला, पेन्सन हजुर आउँदाखेरि एउटा बुढो मान्छे आउँदाखेरि कति थियो र अहिले हजुरको पेन्सन कति भइरहेछ, हर 6-6 महिनामा चाहिँ बढेको छ, बढेको छ, बढेको छ। किनकि त्यो यसकारण बढिरहेछ, तपाईँले आफ्नो इन्डियन आर्मीमा सर्भिस गर्दाखेरि तपाईँले खुन पसिना बगाउनु भएको थियो हैन, हर युद्ध, हर लडाइँ, हर ड्युटीमा तपाईँले आफ्नो पसिना खुन बगाउनु भएको थियो, त्यसकारण यो अहिले पाइरहेछ। इन्जोय गर्नुहोस् है। कमाउने बेलामा कमाउनु भयो, जमाउने बेलामा जमाउनु भयो, अब यो पेन्सनले मजाले इन्जोय गर्नुहोस्। 2% डिए सबैको लागि बढेछ र यसको हजुरको एरियरको साथमा 1 जनवरी 2026 देखि लिएर अहिले मेसम्मको 5 महिनाको एरियर साथमा सबैले पाइरहेछ है। यो सबैलाई बताइदिनु होला। ओके, सबैलाई जय हिन्द, जय नेपाल।